नेपालमा प्रादेशिक राजधानीको घोषणासँगै जताततै आन्दोलनको लहर चर्को भएको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर तोकिएपछि वीरगञ्जमा आह्वान गरिएको बन्दका कारण जनजीवन प्रभावित भएको छ। आन्दोलनमा उद्योग वाणिज्य सङ्घको पनि समर्थन रहेको बताइएको छ। वीरगञ्ज जस्तोसुकै हिसाबले पनि प्रादेशिक राजधानीका लागि योग्य भएको, यसको विकल्प अरू खोज्नु मूर्खता भएको, बरु पर्सा, बारा, रौतहट टुक्र्याउन तयार भएको, तर वीरगञ्जलाई राजधानी बनाउनै पर्ने उनीहरूको माग रहेको छ। उनीहरू भन्छन्, सबै कुरा गुमाउने वीरगञ्ज, आन्दोलन गर्ने वीरगञ्ज, तर राजधानी जनकपुर किन? यस्तै डोटीमा प्रदेश नम्बर 7 को राजधानी दिपायल माग गर्दै आन्दोलन चर्किएको छ। दिपायलबाट राजधानी कैलाली लैजानुमा देउबा पत्नी राणाको मुख्य भूमिका रहेको भन्दै आन्दोलनकारीहरूले रुडुकमा तोडफोड र आगजनी समेत गरेका छन्। रुडुकको केन्द्रीय अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजू राणा हुन्। डडेलधुरामा पनि प्रदेश नम्बर 7 को राजधानी कैलाली तोकिएको विरोधमा प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला जलाइएको छ। यस्तै प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकेपछि दाङमा पनि चर्को आन्दोलन सुरु भएको छ। यसै सिलसिलामा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले अब दाङमा आन्दोलनको नेतृत्व प्रमुख दलले लिने निर्णय गरेको छ। उद्योग धन्दा, शैक्षिक संस्था, कल कारखाना लगायत सम्पूर्ण बजार ठप्प भएको छ। त्यस्तै प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर तोकिएपछि धनकुटामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। प्रदेश नम्बर 1 को राजधानी धनकुटा हुनुपर्ने मागसहित सुरु भएको आन्दोलनले उग्र रूप लिएपछि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको हो।